सांसद चन्द्र भण्डारी घाइते, आमाको निधन। 12 विषयमा 3 जना बालबालिकाको मृत्यु। 3 वर्षमा 10 जनाको मृत्यु, 45 जना घाइते। कारण हो खाना पकाउने ग्यास। यस्तो समाचार हामीले सुन्दै आइरहेका नै छौँ। यसको मतलब सिलिन्डर ग्यास प्रयोग गर्ने बित्तिकै पड्किहाल्छ भन्ने हो त? होइन। प्रत्येक घरमा अहिले एक दुईवटा सिलिन्डर पक्कै छ, तर यस्तो खालको समाचार फ्याट्टफुट्ट मात्रै सुन्ने गरिन्छ। यसको मतलब अति अति न्यून सम्भावना। बुझ्नुपर्ने कुरा यस्तो घटना चाहिँ के कारणले घटिरहेको छ? बाहिरबाट हेर्दा ग्यास लिक भएरै यस्तो खालको घटना घटेको भन्ने देखिन्छ। यसलाई अझै गहिराएर हेर्दाखेरि एउटा ग्यास लिक हुन्छ सिलिन्डरबाट, अर्को ग्यास लिक हुन्छ ग्यास स्टोभबाट। अब यसलाई अझै मजाले बुझौँ। नम्बर 1, सिलिन्डरबाट हुने ग्यास लिक। सिलिन्डरबाट हुने ग्यास लिकलाई दुईटा चरणमा बाँडौँ। पहिलो चरणमा तपाईँले सिलिन्डर घरमा लैजानुहुन्छ, त्यसको सिल क्याप खोल्नुहुन्छ। रेगुलेटर लगाउने भल्भबाट ग्यास लिक भइरहेको छ अथवा गन्ध आइरहेको छ भने त्यो अवस्थामा भल्भबाट ग्यास लिक भइरहेको छ। दोस्रो चरणमा तपाईँले भल्भमा रेगुलेटर फिट गर्न खोज्नुहुन्छ, तर रेगुलेटर फिट हुँदैन। भल्भभित्र एउटा वासर लगाइएको हुन्छ, त्यो वासर अलिकति मोटो भएको खण्डमा रेगुलेटर राम्रोसँग फिट हुँदैन र त्यो अवस्थामा पनि ग्यास लिक हुने गर्दछ। यो सम्भावना अलिकति न्यून नै हुन्छ, किनकि सबै कम्पनीले सिलिन्डरलाई विभिन्न चरणमा टेस्ट गराएर मात्रै मार्केटमा पठाउने गर्दछन्। यदि यस्तो लिक भेटाइहाल्नुभयो भने तपाईँले त्यो सिलिन्डरलाई रिटर्न गरिदिनुहोस्, अर्को सिलिन्डर लगेर जानुहोस्। कम्पनीले त्यो सिलिन्डरलाई रिटर्न लग्ने गर्दछन्। नम्बर 2, ग्यास स्टोभबाट हुने ग्यास लिक। सिलिन्डर बाहेक यी तिनवटा कुरालाई ध्यानमा राख्नुहोस्। एउटा रेगुलेटर, अर्को ग्यास पाइप, अर्को ग्यास स्टोभ। रेगुलेटर बिग्रेको खण्डमा सिलिन्डरको भल्भमा फिट नहुने, त्यहाँबाट ग्यास लिक हुने सम्भावना पनि रहन्छ। अर्को ग्यास पाइप भाँचिएको खण्डमा ग्यास स्टोभमा जोड्ने ठाउँमा भाँचिएको हुनसक्छ, बिचमा भाँचिएको हुनसक्छ। यस्तो भाँचिएको खण्डमा पनि पाइपबाट ग्यास लिक हुन्छ। र मुख्य कुरा चाहिँ ग्यास स्टोभ। यो ग्यास लिक सम्बन्धी जति पनि घटनाहरू छन् यसमा चाहिँ ग्यास स्टोभ लिक एउटा प्रमुख कारणको रूपमा देखिएको छ। तपाईँलाई याद छ तपाईँले आफ्नो ग्यास चुलो कहिले मर्मत गराउनु भएको थियो? तपाईँको ग्यास चुलोमा नब जसले चुलोलाई अन अफ गर्ने गर्दछ, बर्नर नोजलमा समस्या आइरहन्छ, तपाईँको लाइटर बिग्रेर नै भनेको बेला नबल्ने भएको होला। यस्ता विभिन्न कारणहरू हुन्छ जसले गर्दा ग्यास स्टोभबाट ग्यास लिक भइरहेको हुन्छ। सिम्पली तपाईँ यसरी बुझ्नुहोस्, ग्यास अन गर्ने बित्तिकै ग्यास गनाइरहेको छ भने ग्यास लिक भइरहेको छ। यो भिडियोमा हामीले विशेषतः ग्यास लिक हुने कारणको विषयमा छलफल गरेका छौँ। कारण मात्रै जानेर भएन, सुरक्षाका उपाय के के छन् त त्यो विषयमा पनि तपाईँले जान्न जरुरी छ। अर्को भिडियोमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। Thanks for watching.